देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यसमा कुरा के प्रश्न भयो भने नेपालको राष्ट्रिय हित, नेपाली जनताको आत्मसम्मान, स्वतन्त्रता र हाम्रो मौलिक पहिचान, इतिहास, संस्कृति, परम्परा जे भने पनि जसले नेपाल भनेर चिनाउँछ, नेपाली भनेर चिनाउँछ, त्यसको प्रतिष्ठामा आँच नआउने गरी हामीले र हाम्रो विकासको मौलिक ढाँचा धेरै नखलबलिने गरी हामीले एफडिआईलाई ल्याउनुपर्छ अहिलेको जमानामा भन्ने कुरा बढी आएको मैले महसुस गरेको छु। त्यो कुरा साँचो पनि हो, त्यो कुरा साँचो पनि हो। र यस सन्दर्भमा नीतिगत रूपमा म के कुरा भन्न चाहन्छु भने अहिले धेरै देशमा र धेरै देशहरूभित्र राजनैतिक क्षेत्रमा दुईटा प्रवृत्तिहरू यस सन्दर्भमा देखिने गरेका छन्। एउटा, ढोका बन्द गर्नुपर्छ, कुनै पनि खालको वैदेशिक लगानी ल्याउनु भनेको आफ्नो देशको मौलिकता धराशायी हुन्छ, त्यसकारण रोकिदिनुपर्छ भनेर ढोका बन्द गर्ने नीतिका पक्षपोषण गर्नेहरू पनि भेटिन्छन् विश्वका विभिन्न देशमा र देशभित्रका राजनीतिक पार्टीहरूमा त्यस्तो प्रवृत्ति। अर्को, आँखा चिम्लेर जुनसुकै शर्तमा भए पनि विदेशी लगानी जहाँ पनि जसरी भए पनि ल्याउनु पर्दछ भनेर आँखा चिम्लेर स्वागत गर्ने या ढोका खोलिदिने नीति, ढोका बन्द गर्ने नीति या चाहिँ बिना शर्त ढोका खोलिदिने नीति, यो दुईटै कुनै पनि राष्ट्रको हितमा हुँदैन, जनताको हितमा हुँदैन। हामीले जहिले पनि यो विषयमा चर्चा गर्दा आफ्नो राष्ट्रिय हितलाई, नेपाली जनताको स्वाभिमानलाई, सम्मानलाई, उनीहरूको विकासको ढाँचालाई, हामी नेपाली हुनुको पहिचान नगुम्ने कुरा पहिलो प्राथमिकतामा हुनुपर्दछ। तर अहिलेको संसारमा फेरि जसरी विकास भइरहेको छ त्यो हेर्दा हामीले वैदेशिक प्रत्यक्ष लगानी नभित्र्याइकन पनि विकासलाई हामीले गति दिन गाह्रो हुन्छ। यसैमा केन्द्रित भएर नै हामीले यो विषयमा नीति निर्धारण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। तर मुख्य कुरा चाहिँ त आत्मनिर्भर हुनु नै हो। हामीले ध्यान दिने कुरा हामी आत्मनिर्भर हुनेतिर बढी केन्द्रित छौँ कि छैनौँ भन्ने सोच पहिलो कुरा हो। हामी आत्मनिर्भर हुने दिशातिरबाट काम गर्दै अगाडि बढेका छौँ भने वैदेशिक लगानीले हामीलाई मद्दत गर्छ, हाम्रो विकास प्रयासमा नयाँ आयाम त्यसले थप्छ। तर हामी त्यसो गर्न गएका छैनौँ, हामीले आत्मनिर्भरतातिर ध्यान जोड दिएका छैनौँ र विदेशी लगानीको मात्रै कुरा गरेका छौँ भने त्यस्तो लगानीले हामीलाई मद्दत गर्दैन। मैले यहाँ के दुई तिनवटा कुरा मात्रै भन्न चाहन्छु। एउटा त हामीले वैदेशिक लगानीको या निजी क्षेत्रकै, देशभित्रकै निजी क्षेत्रको लगानीको पनि सकारात्मक वातावरण बनाउनको निम्ति के कुरा प्रष्ट भएको छ भने राजनीतिक स्थिरताको वातावरण बन्छ कि बन्दैन भन्ने कुरा मुख्य हो। हामीले जतिसुकै अरू ठुला कुरा गरे पनि यदि राजनीतिक स्थिरताको वातावरण छैन भने स्वदेशी पुँजी पनि विदेशतिर जान्छ, विदेशी पुँजी आउँदै आउँदैन। यो कुरा हामीले गएको 50 वर्षको नेपालको इतिहासलाई हेऱ्यौँ भने या 60 वर्षको इतिहासलाई हेऱ्यौँ भने ठिक त्यस्तै देखिन्छ। स्वदेशी पुँजी पनि बाहिर जान उद्धत हुन्छ। हाम्रा ठुला ठुला पुँजीपतिहरू देशभित्रकै कुरा गऱ्यौँ भने उनीहरूको दुबईमा कति ब्याङ्क छन्, कति कारखाना छन्, या उनीहरूले अरू देशमा मध्यपूर्वमा कहाँ कहाँ के के गरेका छन् या अन्यत्र कहाँ लगानी गरेका छन्, देशभित्रभन्दा बाहिर बढी छन्। किन त्यसो भयो? स्वयं स्वदेशी पुँजीलाई हामीले परिचालन गर्न किन सकिएन त भन्दा देशभित्र राजनीतिक स्थिरताको वातावरण भएन। जहिले पनि आन्दोलन, विद्रोह, हडताल, बन्द, तोडफोड, यो सबै कुराले देशभित्रका चाहिँ हाम्रो राष्ट्रिय पुँजी पनि हामीले संरक्षित गर्न सकेनौँ। हुने हुँदैन, त्यो पुँजीको त आफ्नो नियम छ नि, जहाँ अनुकूल भेट्छ उतै बग्छ, त्यो पानी बगे जस्तै हो, त्यो जहाँ चाहिँ भिरालो देख्छ उतै गइहाल्छ, त्यो रोकेर रोकिँदैन, नियमले कानुनले हामीले भनेर रोकिने चिज होइन त्यो। यहाँ राजनीतिक वातावरण भएन भने त्यो विदेशी ल्याउने कुरा हामी गर्दै गर्छौँ, स्वदेशी पनि बच्दैन। तर राम्रो वातावरण भयो भने स्वदेशी पुँजी मात्रै होइन, विदेशी पुँजी हामी धेरै हल्ला नगरी पनि उखुरखुर आउँछ। पहिलो कुरा त त्यस कारण एउटा राजनैतिक त्यस्तो वातावरण बनाउने कुरा महत्त्वपूर्ण छ। यति बेला हामी जति बेला आर्थिक समृद्धिको विकासको कुरा गरिराखेका छौँ, वातावरण बनाउन पर्यो। हामी नेपालीले अरूले बनाएर बनाउने कुरा होइन यो, हामीले नै त्यस्तो वातावरण सिर्जना गर्न पर्यो जसले स्वदेशी निजी पुँजी र विदेशी लगानी पनि हाम्रो शर्तमा आउन प्रेरित हुन्छ, ऊ प्रेरित हुन्छ। यहाँ चाहिँ शान्तिपूर्ण वातावरण छ, यहाँ स्वस्थ प्रतिस्पर्धाको वातावरण छ, यहाँ दिनदिनै बन्द हडताल हुँदैन, यहाँ बाटोघाटोको सुविधा छ, यहाँ बिजुलीको सुविधा छ भन्यो भने हामीले जुन ठाउँमा लगानी गर भन्यो त्यही ठाउँमा लगानी गर्न मानिसहरू आउँछन्, देशभित्रका पनि आउँछन्, देश बाहिरका पनि आउँछन्। तर त्यसो गर्दा हामीले पहिलो कुरा त त्यस्तो वातावरण सिर्जना गर्ने कुरा बढी महत्त्वपूर्ण छ। त्यो वातावरण हाम्रो राष्ट्रिय पहिचान गुमाएर सिर्जना गर्न सकिँदैन। हाम्रो राष्ट्रिय पहिचानलाई स्थापित गरेर त्यसलाई सम्मानित गरेर त्यस्तो राजनीतिक वातावरण बनाउने कुरा मुख्य छ मेरो विचारमा, र हामी अहिले त्यतैपट्टि बढी जोड गरेका छौँ। दोस्रो कुरा म के भन्न चाहन्छु भने मेन्टालिटी, हाम्रो चाहिँ एउटा मेन्टालिटी यो 50-60 वर्ष यता हुँदै आउँदा हाम्रो चाहिँ भित्र एउटा कस्तो मानसिकताको विकास भएको छ भने हामी अरबका देशमा, खाडीका देशमा गएर मरुभूमिमा त्यहाँ 18 घन्टा पसिना बगाउन चाहिँ हामी तयार हुने, जानको लागि चाहिँ हजारौँ लाखौँ रुपियाँ खर्च गरेर पनि जान तयार हुने, देशभित्र आफ्नै गाउँघरमा आफ्नै जमिनमा कोरीमाटी गरेर त्यहाँ चाहिँ मैले प्रगति गर्छु भनेर सृजनात्मक ढङ्गले नसोच्ने एउटा मेन्टालिटीको जो विकास भएको छ, यो मैले पहिलो भनेको तर्कसँग सायद यसको सम्बन्ध छ। यहाँ जहिले पनि राजनीतिक अस्थिरता, बन्द हडताल के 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 भइराख्ने कुराले मान्छेहरू यहाँभित्रभन्दा बाहिर जान उद्यत भए। बाहिर अलि शान्तिपूर्ण वातावरण, काम गरेपछि चाहिँ दुई चार पैसा बढी आउने वातावरणले पनि गरे होला भने साथसाथै फेरि राज्यको नीतिहरूले पनि देशभित्रै काम गर्न उत्प्रेरणा दिने, त्यसको निम्ति वातावरण बनाउने, कृषि क्षेत्र जो आधारभूत क्षेत्र हो हामीले भनेर भनिन्छ, राज्यको तर्फबाट हामीले सब्सिडी दिने कुरालाई हटाउने, दिनेतिर होइन हटाउनेतिर। हामी विकसित भन्दा विकसित देशहरूमा पनि देख्छौँ कृषि क्षेत्रमा उनीहरूले अहिले पनि सब्सिडी दिइरहेको, चाहे त्यो स्विजरल्यान्डको कुरा गरौँ चाहे त्यो अमेरिकाको कुरा गरौँ। तर हामी कहाँ के चाहिँ प्रेसक्राइब गरिन्छ भने किसानलाई दिन हुँदैन भन्ने प्रेसक्रिप्सन उनीहरूले हामीलाई त्यस्तो दिन्छन्, आफू चाहिँ फेरि त्यही गर्छन्। हाम्रो यहाँ कन्ट्राडिक्सन छ एउटा, यो कन्ट्राडिक्सनको अन्त्य गर्न जरुरी छ र हामीले यो मेन्टालिटी चेन्ज गर्ने बारेमा पोलिटिकल लिडरसिप सबैले र सबै क्षेत्रबाट यस क्षेत्रमा काम गर्ने सबै बुद्धिजीवीहरू, नागरिक समाजले पनि यो मेन्टालिटीमा चाहिँ परिवर्तन ल्याउनको लागि एउटा वातावरण बह छेड्न पर्यो। हामी हाम्रो देशभित्रै मेहनत गरेर हामी अरबका देशमा लाखौँ युवा युवती गएका छौँ, धेरै ठुलो चाहिँ यति धेरै मेहनत गरेका छौँ, यति धेरै डरलाग्दो मेहनत हामी त्यहाँ गरेका छौँ, त्योभन्दा कमै मेहनत हामी भित्रै बसेर हामीले यस्तो एउटा चाहिँ वातावरण बनाऊँ, क्लबहरू बनाएर, टिमहरू बनाएर, सहकारीहरू बनाएर काम गरेर चाहिँ राम्रो मुनाफा लिन सकिन्छ भन्ने वातावरण हामी किन नबनाउने, त्यतातिर केन्द्रित किन नहुने भन्ने प्रश्न मेरो विचारमा धेरै महत्त्वपूर्ण प्रश्न छ। किनकि कहिलेकाहीँ बिस्तारै बिस्तारै परिस्थितिको बाध्यताले गर्दा मानिस बाहिर जाने र पछि कल्चर बनेर देशभित्र बस्नै नचाहने, बाहिरै दौडिने त्यो एउटा संस्कार बन्न सक्ने खतरा छ। हामीले देशभित्र त्यसलाई ल्याउने, अब हामी अमेरिकामा गएर कुरा गर्यो नेपालीसँग भन्यो भने तिनीहरू धेरै आफूलाई धेरै नै जान्ने सुन्ने ठान्दा रहेछन्। यहाँबाट प्रधानमन्त्री मन्त्री जो गए पनि उपदेश भन्ने हो भने अमेरिकामा बस्ने नेपालीले यति धेरै उपदेश दिन्छन्, मानौ उनीहरूले नेपाललाई उनीहरू भएको भए त झकिझक पारिसक्थे, यी नेताहरू बेकारका भएको हुनाले नेताहरूले सब बिगारे भनेर गाली गरेर बस्छन्। म प्रधानमन्त्रीको रूपमा पहिलोचोटि जाँदाखेरि र अर्को एकचोटि चाहिँ म चाहिँ यो ग्रेटर लुम्बिनी डेभलपमेन्टको सन्दर्भमा गएको थिएँ, यति धेरै उपदेश, अनि मैले त त्यहाँ भने पनि तपाईँहरू जानुहोस् नेपालमा, हामी यहाँ बस्छौँ, तपाईँहरू गएर गर्नुहोस्, तपाईँहरूले खाइपाई आएको सबै सुविधा हामीलाई छोडिदिनुहोस्, तपाईँहरू गएर गर्नुहोस् त, तपाईँले भने जस्तो भनेको थिएँ कि मैले। यस्तो एउटा मानसिकता नि चाहिँ बनिराखेको छ र यसलाई बदल्ने आवश्यकता छ भनेर म भन्न चाहन्छु। र यसको निम्ति अब त्यस्ता ती उपदेशकलाई अहिले आऊ नेपाल भनेर कोही आउनेवाला छैनन्, फेरि कसैले त्यहाँ खाइपाई आएको सुविधा छोडेर आउनेमा छैनन्। उनीहरूले त्यहाँ जे उपभोग गरेका छन् त्यो उपभोग गरेको त्यो उपभोक्तावादी सोचले यसरी ग्रस्त छ। तर हामीले नेपालमा लोड सेडिङ अन्त्य भयो, विद्युत हामीले आपूर्ति राम्रोसँग गर्न सक्यौँ, किनकि हाम्रो चाहिँ पोटेन्सियल भएको क्षेत्र के हो भन्ने त हामीलाई थाहा भएकै छ। हामीले बाटोघाटो राम्रो बनायौँ, हामीले पूर्वाधार निर्माणको प्रक्रिया राम्रो गरिदियौँ। हाम्रो देश संसारको सबभन्दा सुन्दर देश छ। हावापानी भूगोल सबै दृष्टिकोणले यति धेरै विविधतायुक्त देश यति सानो क्षेत्रफलभित्र दुनियाँमा कहीँ पनि छैन। हामीले त्यो आधार बनाइदियौँ भने फेरि सबै नेपाली फर्केर आउनै पर्छ नेपालमा। हामीले आऊ भन्नै पर्दैन, उनीहरू आफै आउँछन्। कसलाई मन हुन्छ बाहिर बस्नु भने यो वातावरण सृजना गरिदिने कुरा चाहिँ महत्त्वपूर्ण छ। मलाई अनौठो के लाग्छ भने हामी ठुल्ठुला कुरा त गरिराखेका छौँ, तर हामीले हामीसँग भएको पैसा खर्च गर्न नसकेर, म 10 महिना प्रधानमन्त्री हुँदा मैले सुरुको दिनदेखि पुँजीगत खर्च बढाउँ, भएको पैसा खर्च जसरी पनि गर्नु पर्यो विकासमा। म धेरैतिर दौडेँ, ठुल्ठुला विकास आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू खर्च जसरी नै गर्नु पर्यो, त्यति गर्दा गर्दै पनि खर्चै भएन, खर्च हुँदैन। हामीसँग भएको पैसा खर्च गर्न नसक्ने अनि अरूको पैसा ल्याऊ भन्ने नैतिक अधिकार पनि हामीसँग छैन। हामी कुन नैतिक धरातलमा उभिएर भन्छौँ आज विदेशीले दिएको सहयोग, यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा छोडौँ, उनीहरूले अनुदान दिएको सहयोग खर्च गर्न नसक्ने हालत हाम्रो हुन थालिसक्यो। अनि तिमीहरू आऊ भनेर चाहिँ भन्नुको अर्थ त हामी बेकारका मान्छे, हामीमाथि चाहिँ राज गर भन्न बोलाए जस्तो मात्रै हुन्छ। कारण हामीले कम्तीमा पनि हाम्रो चाहिँ पुँजीगत खर्च गर्न सक्ने हैसियत हामीले बनाउनु पर्यो। हाम्रै साधन स्रोतको अधिकतम सदुपयोग गरेर आत्मनिर्भरतातिर जाने कुरालाई प्राथमिकता दिन पर्यो। हाम्रो मेन्टालिटीमा जो परनिर्भरता देखा पर्न खोजेको छ, चाहिँ पर जाने चाहिँ जो प्रवृत्ति देखा परेको छ, त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो र वातावरण बन्यो भनेर मैले भने हामीसँग भएको पोटेन्सियललाई हामीले अधिकतम सदुपयोग गर्न सक्नु पर्यो पूर्वाधार निर्माणको दृष्टिकोणले। र मलाई त लाग्छ इलेक्ट्रिफिकेसन हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण छ। हामीसँग भएको पोटेन्सियल हो त्यो। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउन त्यहाँ केही रीतिले रोकिँदैन। पूर्वाधार निर्माणमा पनि हामीले हाम्रो राज्यको नीतिले रोकेका छैन, अहिले ऐन कानुन व्यवस्था नीतिगत कसैले पनि रोकेका छैन। अनि अहिले कृषि क्षेत्रमा पनि, उत्पादनमा पनि, भूमि व्यवस्थापनमा पनि चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने हो भने अहिलेसम्म त हामी रेमिटेन्सबाट चलेका छौँ। अब त्यो पनि गर्न छोडिदियौँ हामीले, खुलेआम तिमीहरू आऊ भन्यौँ भने हाम्रो नेपालै एक दिन चाहिँ बेच्नुपर्ने स्थिति पैदा हुन सक्छ, त्यो बडो खतरनाक स्थिति हुन्छ। त्यसकारण हामीले यी विषयहरूमा बढी ध्यान दिन आवश्यक छ भन्ने मलाई लाग्छ। मेरो भनाइको तात्पर्य र निष्कर्ष के हो त भने हामी आफै राजनैतिक वातावरण तयार पार्ने अनि हामी आफैले हामीसँग भएको पोटेन्सियललाई अधिकतम सदुपयोग गर्ने, पुँजीगत खर्च बढाउन गर्न सक्ने, हामीसँग भएको पैसा खर्च गर्न सक्ने हैसियत हामी आफैले निर्माण गर्ने, ब्युरोक्रेसीमा भएको चाहिँ विभिन्न खालका विचलनहरूलाई कन्ट्रोल गरेर करप्सन कन्ट्रोल गर्नेतिर चाहिँ लैजान सक्ने, सबैतिरबाट त्यो आन्दोलन गर्न सक्ने, विदेशतिर मात्रै जाने, आफ्नो देशभित्र भएको चाहिँ साधन स्रोतको सदुपयोगमा ध्यान नजाने, यो प्रवृत्तिलाई रोक्न सकियो भने मेरो भनाइको यही तात्पर्य हो कि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि व्यापक रूपमा आउँछ र त्यसलाई हामी पचाउन सक्छौँ। हामीले पचाउन सक्ने हैसियत बनाएर मात्रै जति हैसियत हाम्रो पचाउन सक्ने बन्छ त्यतिमा हामीले त्यसलाई भित्र्याउँदै जाँदाखेरि मात्रै त्यो अगाडि जाने हो। चाहे चीनको उदाहरण भनौँ, चाहे भारतको या दुनियाँको कुनै पनि चाहिँ अहिले अलि तीव्र रूपले विकास गरिरहेका देशहरूको उदाहरण हेर्ने हो भने दुईटा देखिन्छ। एउटा आँखा चिम्लेर ल्याउने, भोलि जे जे पर्ला देखा जाएगा भन्ने टाइपको एउटा मेन्टालिटी, एउटा चाहिँ पहिला आफू चाहिँ दह्रो हुने, आफ्नो राज्यलाई दह्रो पारिसक्ने, अनि त्यसपछि त्यसको आधारमा पचाउने गरिकन विदेशी लगानी भित्र्याउने भन्ने यो सोच, यो दुईटा जो देखा परेको छ, मलाई लाग्छ हामीले आफूले पचाउने क्षमता पनि वृद्धि गर्दै जानुपर्दछ र त्यही अनुपातमा विदेशी लगानी पनि ल्याउँदै जानुपर्दछ। तर कृषिकै कुरा गर्दा अब एकदम कन्क्रिटमा आज जो कृषिमा लगानीको कुरा यहाँ चलिराखेको छ, कृषिमा लगानीको कुरा गर्दा हामीले हाम्रो भूमि व्यवस्था, हाम्रो परम्परागत ढङ्गले विकसित भएको नेपालीपन, विकासको नेपालीपन, नेपाली मानसिकतालाई हस्तक्षेप नहुने गरी मात्रै हामी यसमा लगानीको कुरा गर्न सक्छौँ। हामी सिँचाइमा लगानीको कुरा गर्न सक्छौँ, हामी तटबन्धमा लगानीको कुरा गर्न सक्छौँ, हामी प्रशोधनमा लगानीको कुरा गर्न सक्छौँ, हामी सेवामा लगानीको कुरा गर्न अहिले पनि सक्छौँ। तर हाम्रो मौलिक पहिचान उत्पादन सम्बन्धी हाम्रो, किनभने 80% किसान कृषिमा आधारित जनसङ्ख्या भएको देशमा त्यो खलबलिने गरी मैले थाहा पाएको छु, मेक्सिको जस्तो देशमा अथवा अरू थुप्रै ल्याटिन अमेरिकी देशमा निकै नै धेरै फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गरियो र सबै किसानहरू चाहिँ कृषि मजदुर, त्यो पनि दास किसिमका मालिकको चाहिँ इसारामा चल्ने बनेर चाहिँ राष्ट्रको अर्थतन्त्र धराशायी भएका उदाहरण पनि थुप्रै छन्। यो अध्ययन नगरिकन हामीले चाहिँ खालि फरेन डाइरेक्ट इन्भेस्टमेन्टको गीत मात्रै गायौँ भने चाहिँ देशको चाहिँ स्थिति, हाम्रा किसानहरूको स्थिति झन् डामाडोल हुन सक्छ। तर फेरि हामीले ढोका बन्द गरिदिने भन्यो भने आजको दुनियाँमा यो सम्भव छैन। त्यसकारण यहाँनिर हामी असाध्यै बढी वस्तुवादी, असाध्यै बढी द्वन्द्ववादी भन्छु म चाहिँ, हाम्रो प्राथमिकता निर्धारण गरेर त्यसमा टेकेर चाहिँ मात्रै हामीले इन्भेस्टमेन्टको कुरा गर्न सकिन्छ। यस अर्थमा दुईटै कार्यपत्र प्रस्तोता चाहिँ साथीहरूलाई म साथै नेपालमा भएका सबै जात जाति, भाषा भाषी, वर्ग, समुदाय, क्षेत्र सबैको समुचित, समानुपातिक, समावेशी प्रतिनिधित्व सहितको राज्य प्रणाली खोजेको छ। अनि सबैले फेरि विकासको चाहिँ फल पनि सबैले प्राप्त गरून् भन्नेतिर चाहिँ संविधानको मूल स्पिरिट त्यतातिर चाहिँ बढी केन्द्रित पनि छ। त्यसकारण हामीले यो विषयमा ध्यान दिएर मात्रै हामीले लगानीको कुरालाई चाहिँ बढाउँदै लानुपर्दछ भनेर म भन्न चाहन्छु। फेरि पनि कुरा के हो भने हामी एउटा राजनैतिक वातावरण बनाउने प्रक्रियामा छौँ। मैले के अनुभव गरेँ यो पछिल्लो चरणमा भने मेहनत गर्यो, राष्ट्रप्रति जनताप्रति जिम्मेवार भएर काम गर्न चाह्यो भने हामी धेरै सकारात्मक काम छिटै गर्न सकिन्छ भन्ने विश्वास चाहिँ हामीलाई पैदा भएको छ। हामीले हाम्रो राष्ट्रलाई एकताबद्ध पनि गर्न सकिन्छ, आर्थिक विकासलाई आफ्नो ढङ्गले गति पनि दिन सकिन्छ, आत्मनिर्भरतालाई प्रवर्धन पनि गर्न सकिन्छ, छिमेकीहरूलाई सन्तुलित राख्न पनि सकिन्छ र विश्वभरिको एउटा सन्तुलित सम्बन्धका आधारमा नेपालको आर्थिक विकासलाई नयाँ गति दिन पनि सकिन्छ भन्ने केही मान्यताहरू स्थापित भएका छन्। हामीले मेहनत गर्यो भने हामीले पूर्वाधार निर्माणको दिशामा या इलेक्ट्रिफिकेसनको दिशामा गर्न सक्ने धेरै चिज छन् भन्ने कुरा पनि इन्डिकेसनहरू देखिएका छन्। त्यसकारण आज हामी यो राष्ट्रिय किसान आयोगबाट एउटा यो महत्त्वपूर्ण विषयमा आयोजित विचार गोष्ठीमा जसरी छलफल गरेका छौँ, राष्ट्रको प्रति, किसानहरूको हितप्रति, कृषि क्षेत्रमा प्रगतिप्रति, यो पक्कै पनि महत्त्वपूर्ण छ। र हामीले जे राख्न खोज्यौँ यहाँ ती सबै तपाईँहरूले अझ बढी विमर्श गरेर एउटा निष्कर्षमा पुर्याउनु हुनेछ। म आफै पनि कृषि क्षेत्रकै एउटा विद्यार्थी हुनुको नाताले कसरी कृषि क्षेत्रमा छिटो गर्न सकिएला भन्ने चिन्ता चाहिँ भइराखेकै हुन्छ। म प्रधानमन्त्रीको रूपमा पनि यो विभिन्न चाहिँ सुपर जोनहरू घोषणा गर्ने ठाउँमा नै ठाउँ ठाउँमा पुगेँ। अब यो हाम्रो यहाँ हरिबोल गजुरेल हुनुहुन्छ, अगाडिको 12 बुँदे समझदारीदेखि संविधानको व्यवस्थासम्म र शान्ति सम्झौतादेखि सबैमा वैज्ञानिक भूमि सुधारको कुरा गरेका छन्। वैज्ञानिक भूमि सुधारको कुरा गर्दै समाजवाद उन्मुख राज्यको परिकल्पना गर्दा यो सीमालाई, यो क्राइटेरियालाई चाहिँ हामी कसैले पनि बिर्सिन हुँदैन। यो क्राइटेरियाभित्र नै हामीले आफ्ना यी यस्ता वैदेशिक लगानीसँग सम्बन्धित कुराहरूलाई निचोडमा लानुपर्छ भन्ने कुरा राख्दै र फेरि एकचोटि यो गोष्ठीको पूर्ण सफलताको कामना।